स्वागत छ तपाईलाई आजको नयाँ पाठ नयाँ क्लासमा। आजको यो भिडियोमा हामीले क्वेसन एन्सरको प्र्याक्टिस गर्नेछौँ। म तपाईलाई क्वेसन गर्दै जान्छु र तपाईले एन्सर दिँदै आउनुपर्ने हुन्छ। क्वेसन एन्सर म आफैले उच्चारण गर्छु, तपाईले पनि म सँगसँगै उच्चारण गर्नलाई नछुटाउनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको यो भिडियो तपाईहरू यदि सुरुदेखि अंग्रेजी सिक्दै हुनुहुन्छ भने तपाईको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ यो भिडियो। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साँच्चीकै भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब हामी सुरु गरौँ आजको क्लास। Let's begin. मैले तपाईलाई सोध्ने आजको मेरो पहिलो प्रश्न रहेको छ, तपाईको नामबाट म सुरु गर्दैछु, ध्यान दिनुहोला। What is your name? What is your name? तिम्रो नाम के हो अथवा तपाईको नाम के हो? मैले तपाईलाई तपाईको नाम सोध्दैछु। What is your name? तिम्रो नाम के हो अथवा तपाईको नाम के हो? मैले तपाईलाई तपाईको नाम के हो भनेर मैले प्रश्न गरेको छु र अब तपाईले भन्नुहोस् त तपाईको नाम के हो? My name is Sundar. My name is Sundar. मेरो नाम सुन्दर हो। My name is Sundar. My name is Sundar. मेरो नाम सुन्दर हो। अब दुवै वाक्यलाई रिपिट गरौँ त एकपटक। What is your name? तिम्रो नाम के हो? My name is Sundar. मेरो नाम सुन्दर हो। यसरी नै हामी आजको भिडियोको अन्तिमसम्म पुग्नेछौँ। भिडियोलाई धैर्य गरेर अन्तिमसम्म हेर्नुहोला र तपाईले पनि वाक्य बनाउने कोसिस गर्नुहोला। जस्तै my name is Sundar पछि तपाईको नाम के हो, आफ्नो नाम राखेर वाक्य बनाउने कोसिस गर्नुहोला। यहाँ भएको प्रत्येक क्वेसन एन्सरलाई एउटा कपीमा नोट गर्नुहोस् र तपाईले पनि वाक्य बनाउने कोसिस गर्नुहोला। अब तपाईले यो भिडियोलाई एक लाइक गर्नुहोस् र हामी अगाडि बढौँ। अर्को क्वेसन रहेको छ, where do you live? Where do you live? तिमी कहाँ बस्छौ अथवा तपाई कहाँ बस्नुहुन्छ? मैले तपाईहरूको सजिलोको लागि प्रत्येक अंग्रेजी वाक्यको तलपट्टि अंग्रेजीको उच्चारण पनि लेखिदिएको छु, त्यो हेरेर तपाईले अंग्रेजी पढ्न र बुझ्न सक्नुहुनेछ। Where do you live? तिमी कहाँ बस्छौ? अब तपाईले भन्नुहोस्, I live in Palpa. I live in Palpa. म पाल्पामा बस्छु। I live in Palpa. I live in Palpa. म पाल्पामा बस्छु। अझ एकचोटि क्वेसन एन्सर दुवैलाई रिपिट गरौँ त। Where do you live? Where do you live? तिमी कहाँ बस्छौ? I live in Palpa. I live in Palpa. म पाल्पामा बस्छु। तपाईहरूले वाक्य बनाउँदाखेरि आफू बसेको ठाउँको नाम राखेर वाक्य बनाउन सक्नुहुन्छ। त्यसैगरी अर्को रहेको छ, how old are you? How old are you? How old are you? तिम्रो उमेर कति हो अथवा तपाईको उमेर कति हो? How old are you? How old are you? तिम्रो उमेर कति हो? I am 15 years old. I am 15 years old. मेरो उमेर 15 वर्ष हो। I am 15 years old. I am 15 years old. मेरो उमेर 15 वर्ष हो अथवा म 15 वर्षको भएँ। What do you do? What do you do? तिमी के गर्छौ अथवा तपाईले के गर्नुहुन्छ? What do you do? What do you do? तिमी के गर्छौ अथवा तपाईले के गर्नुहुन्छ भनेर मैले तपाईलाई सोधेँ। अब तपाईले भन्नुहोस् त, I am a student. I am a student. म विद्यार्थी हुँ। I am a student. I am a student. म विद्यार्थी हुँ। Do you like tea?
Do you like tea? के तिमीलाई चिया मनपर्छ? अथवा के तपाईलाई चिया मनपर्छ? Do you like tea? Do you like tea? के तिमीलाई चिया मनपर्छ? Yes, I like tea. Yes, I like tea. हो, मलाई चिया मनपर्छ। अथवा अँ, मलाई चिया मनपर्छ। Yes, I like tea. Yes, I like tea. हो, मलाई चिया मनपर्छ। अथवा अँ, मलाई चिया मनपर्छ। Do you like football? Do you like football? के तिमीलाई फुटबल मनपर्छ? Do you like football? Do you like football? के तिमीलाई फुटबल मनपर्छ? अथवा के तिमीलाई फुटबल खेल्न मनपर्छ? Yes, I like football very much. Yes, I like football very much. हो, मलाई फुटबल धेरै मनपर्छ। अथवा अँ, मलाई फुटबल खेल्न धेरै नै मनपर्छ। Yes, I like football very much. Yes, I like football very much. हो, मलाई फुटबल खेल्न धेरै नै मनपर्छ। You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. Can you swim? Can you swim? के तिमी पौडिन सक्छौ? के तिमी पौडिन सक्छौ? Can you swim? Can you swim? के तिमी पौडी खेल्न सक्छौ? मानौ तपाईले पौडी खेल्न सक्नुहुन्न, त्यसैले no, I can't swim. No, I can't swim. Can नटको छोटो फर्म कान्ट। होइन, म पौडिन सक्दिनँ। स्विम भनेको पौडिनु। No, I can't swim. यदि तपाईले पौडिन सक्नुहुन्थ्यो भने यसरी भन्नुहोला, Yes, I can swim. क्यानको negative can't. Yes, I can swim. सक्नुहुन्छ भने, सक्नुहुन्न भने no, I can't swim. त्यसैगरी अर्को छ, what is your favorite color? What is your favorite color? तिम्रो मनपर्ने रङ कुन हो? अथवा तिम्रो मनपर्ने रङ के हो? What is your favorite color? What is your favorite color? तिमीलाई मनपर्ने रङ कुन हो? My favorite color is red. My favorite color is red. मेरो मनपर्ने रङ रातो हो। My favorite color is red. My favorite color is red. मेरो मनपर्ने रङ रातो हो। मैले तपाईलाई सोधेँ, तिम्रो मनपर्ने रङ कुन हो? अथवा तपाईलाई मनपर्ने रङ कुन हो? तपाईले भन्नुभयो, मेरो मनपर्ने रङ त रातो हो। What is your favorite color? मैले सोधेँ, तपाईले भन्नुभयो, my favorite color is red. Do you have a brother? Do you have a brother? के तिम्रो भाइ छ? अथवा के तपाईको दाइ हुनुहुन्छ? Do you have a brother? Do you have a brother? Brother भनेको दाइ पनि हुन्छ, भाइ पनि हुन्छ। के तिम्रो भाइ छ? Yes, I have a brother. Yes, I have a brother. हो, मेरो एउटा भाइ छ। अथवा अँ, मेरो एउटा भाइ छ।
എന്നെ കാണാൻ പൈസ കൊടുക്കണം.
Yes, I have a brother.
എന്നെ കാണാൻ പൈസ കൊടുക്കണം.
Yes, I have a brother. हो, मेरो एउटा भाइ छ। यदि तपाईको दाइ वा भाइ हुनुहुन्न भने तपाईले यसरी भन्नुहोला, No, I have not a brother. No, I have not a brother. त्यसैगरी अर्को छ, Do you have a sister? Do you have a sister?
के तिम्रो दिदी अथवा बहिनी छ? Do you have a sister? Do you have a sister? के तिम्रो दिदी अथवा बहिनी छ? Yes, I have a sister. Yes, I have a sister. हो, मेरो दिदी छ अथवा अँ, मेरो बहिनी छ। Yes, I have a sister. Yes, I have a sister. अँ, मेरो दिदी छ। यदि हुनुहुन्न भने no, I have not a sister. No, I have not a sister यसरी भन्नुहोला। त्यसैगरी अर्को आयो, what is your father's name? What is your father's name? तिम्रो बुवाको नाम के हो अथवा तपाईको बाबाको नाम के हो? What is your father's name? What is your father's name? तिम्रो बाबाको नाम के हो? My father's name is Deepak. My father's name is Deepak. मेरो बाबाको नाम दीपक हो। मेरो बाबाको नाम दीपक हो। My father's name is Deepak. My father's name is Deepak. मेरो बाबाको नाम दीपक हो। त्यसैगरी यो हेरौँ, what is your mother's name? What is your mother's name? तिम्रो आमाको नाम के हो अथवा तपाईको मम्मीको नाम के हो? What is your mother's name? What is your mother's name? तिम्रो आमाको नाम के हो? My mother's name is Sumitra. My mother's name is Sumitra. मेरी आमाको नाम सुमित्रा हो अथवा मेरो मम्मीको नाम सुमित्रा हो। My mother's name is Sumitra. My mother's name is Sumitra. मेरो मम्मीको नाम सुमित्रा हो। What is your brother's name? What is your brother's name? तिम्रो भाइको नाम के हो अथवा तपाईको दाइको नाम के हो? What is your brother's name? What is your brother's name? तपाईले भन्नुहुन्छ my brother's name is Dinesh. My brother's name is Dinesh. मेरो भाइको नाम दिनेश हो। My brother's name is Dinesh. My brother's name is Dinesh. मेरो भाइको नाम दिनेश हो अथवा मेरो दाइको नाम दिनेश हो। Where are you going? Where are you going? तिमी कहाँ जाँदैछौ? तिमी कहाँ जाँदैछौ? Where are you going? Where are you going? तिमी कहाँ जाँदैछौ अथवा तपाई कहाँ जाँदै हुनुहुन्छ? I am going to the market. I am going to the market. म बजार जाँदैछु। तपाईले भन्नुहुन्छ I am going to the market. I am going to the market. म बजार जाँदैछु। मैले सोधेँ तपाईलाई where are you going? तिमी कहाँ जाँदैछौ? तपाईले भन्नुभयो I am going to the market. म बजार जाँदैछु। You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. त्यसैगरी अर्को छ, are you hungry? Are you hungry? के तिमीलाई भोक लागेको छ? Are you hungry? Are you hungry? के तिमीलाई भोक लागेको छ अथवा के तपाईलाई भोक लागेको छ? Yes, I am hungry. Yes, I am hungry. हो, हो, मलाई भोक लागेको छ। Yes, I am hungry. Yes, I am hungry. हो, मलाई भोक लागेको छ अथवा मलाई भोक लागेको छ। Are you thirsty? Are you thirsty? के तिमीलाई तिर्खा लागेको छ अथवा के तपाईलाई तिर्खा लागेको छ? तिर्खा लाग्नुलाई thirsty. Are you thirsty? के तिमीलाई तिर्खा लागेको छ? यदि तपाईलाई तिर्खा लागेको छैन भने यसरी भन्नुहोला, No, I am not thirsty. No, I am not thirsty. होइन, मलाई तिर्खा लागेको छैन। No, I am not thirsty. होइन, मलाई तिर्खा लागेको छैन। यदि तपाईलाई तिर्खा लागेको छ भने Yes, I am thirsty भन्नुहोला। Yes, I am thirsty. What are you doing? What are you doing? तिमी के गर्दैछौ अथवा तपाईले के गर्दै हुनुहुन्छ? What are you doing? What are you doing? तिमी के गर्दैछौ? I am reading a book. I am reading a book. म किताब पढ्दैछु। I am reading a book. I am reading a book. म किताब पढ्दैछु। What is in your hand? What is in your hand? तिम्रो हातमा के छ? What is in your hand? What is in your hand? तिम्रो हातमा के छ अथवा तपाईको हातमा के छ? I have a pen in my hand. I have a pen in my hand. मेरो हातमा कलम छ। I have a pen in my hand. I have a pen in my hand. मेरो हातमा कलम छ। Can you drive a car? Can you drive a car? के तिमीले कार चलाउन सक्छौ अथवा के तपाईले कार चलाउन सक्नुहुन्छ? Can you drive a car? Can you drive a car? के तिमीले कार चलाउन सक्छौ? यदि सक्नुहुन्छ भने Yes, I can drive a car. Yes, I can drive a car. हो, म कार चलाउन सक्छु। Yes, I can drive a car. हो, म कार चलाउन सक्छु। यदि सक्नुहुन्न भने फेरि No, I can't drive a car यसरी भन्नुहोला। Can you ride a bike? Can you ride a bike? के तिमी बाइक चलाउन सक्छौ? Can you ride a bike? Can you ride a bike? के तपाईले बाइक चलाउन सक्नुहुन्छ? No, I can't ride a bike. No, I can't ride a bike. होइन, म बाइक चलाउन सक्दिनँ अथवा नाइ, मैले बाइक चलाउन सक्दिनँ। सक्नुहुन्छ भने तपाईले Yes, I can ride a bike. सक्नुहुन्न भने No, I can't ride a bike. बुझ्नुभयो त? Do you like reading books? Do you like reading books? के तिमीलाई किताब पढ्न मनपर्छ अथवा के तपाईलाई किताब पढ्न मनपर्छ? Do you like reading books? Do you like reading books? के तिमीलाई किताब पढ्न मनपर्छ? Yes, I like reading books. Yes, I like reading books. हो, मलाई किताब पढ्न मनपर्छ। Yes, I like reading books. Yes, I like reading books.
हो, मलाई किताब पढ्न मनपर्छ। What time do you wake up? What time do you wake up? तिमी कति बजे उठ्छौ अथवा तपाईँ कति बजे उठ्नुहुन्छ? What time do you wake up? तिमी कति बजे उठ्छौ? I wake up at 6 o'clock. I wake up at 6 o'clock. म 6 बजे उठ्छु। I wake up at 6 o'clock. I wake up at 6 o'clock. म 6 बजे उठ्छु। What time do you sleep? What time do you sleep? तिमी कति बजे सुत्छौ? What time do you sleep? तिमी कति बजे सुत्छौ अथवा तपाईँ कति बजे सुत्नुहुन्छ? Do you go to school? Do you go to school? के तिमी विद्यालय जान्छौ? के तिमी विद्यालय जान्छौ? Do you go to school? Do you go to school? के तपाईँ विद्यालय जानुहुन्छ? Yes, I go to school. Yes, I go to school. हो, म विद्यालय जान्छु। Yes, I go to school. Yes, I go to school. म विद्यालय जान्छु। What is your school's name? What is your school's name? तिम्रो विद्यालयको नाम के हो? What is your school's name? What is your school's name? तिम्रो विद्यालयको नाम के हो? My school's name is Shri School. My school's name is Shri Schools. मेरो विद्यालयको नाम श्री स्कुल हो। My school's name is Shri School. My school's name is Shri School. मेरो विद्यालयको नाम श्री स्कुल हो। तपाईले आफ्नो वाक्य बनाउँदा आफ्नो स्कुलको नाम राखेर वाक्य बनाउन सक्नुहुन्छ। मैले यत्तिकै राखेको छु श्री स्कुल भनेर। तपाईले आफ्नो स्कुलको नाम राखेर आफ्नो वाक्य बनाउनु होला। साथीहरू, हामी आजको क्लासको अन्तिममा आइपुगेका छौँ। तपाईहरूलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। आजको क्लास कस्तो लाग्यो र कहाँदेखि हेर्दै हुनुहुन्छ छोटो मिठो कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूको लागि मैले लास्टमा एउटा क्वेसन राखेको छु। के तपाईले खाना खानुभयो भन्नाले अंग्रेजीमा के भनिन्छ? A. Do you eat food? B. Have you eat food? C. Did you eat food? तीनवटा मध्ये एउटा राइट एन्सर चुज गरेर कमेन्ट गर्नुहोला। स्वागत छ तपाईलाई आजको नयाँ पाठ नयाँ क्लासमा। आजको यो भिडियोमा हामीले क्वेसन एन्सरको प्र्याक्टिस गर्नेछौँ। म तपाईलाई क्वेसन गर्दै जान्छु र तपाईले एन्सर दिँदै आउनुपर्ने हुन्छ। क्वेसन एन्सर म आफैले उच्चारण गर्छु, तपाईले पनि म सँगसँगै उच्चारण गर्नलाई नछुटाउनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको यो भिडियो तपाईहरू यदि सुरुदेखि अंग्रेजी सिक्दै हुनुहुन्छ भने तपाईको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ यो भिडियो। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साँच्चीकै भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब हामी सुरु गरौँ आजको क्लास। Let's begin. मैले तपाईलाई सोध्ने आजको मेरो पहिलो प्रश्न रहेको छ, तपाईको नामबाट म सुरु गर्दैछु, ध्यान दिनुहोला। What is your name? What is your name? तिम्रो नाम के हो अथवा तपाईको नाम के हो? मैले तपाईलाई तपाईको नाम सोध्दैछु। What is your name? तिम्रो नाम के हो अथवा तपाईको नाम के हो? मैले तपाईलाई तपाईको नाम के हो भनेर मैले प्रश्न गरेको छु र अब तपाईले भन्नुहोस् त तपाईको नाम के हो? My name is Sundar. My name is Sundar. मेरो नाम सुन्दर हो। My name is Sundar. My name is Sundar. मेरो नाम सुन्दर हो। अब दुवै वाक्यलाई रिपिट गरौँ त एकपटक। What is your name? तिम्रो नाम के हो? My name is Sundar. मेरो नाम सुन्दर हो।
यसरी नै हामी आजको भिडियोको अन्तिमसम्म पुग्नेछौँ। भिडियोलाई धैर्य गरेर अन्तिमसम्म हेर्नुहोला र तपाईले पनि वाक्य बनाउने कोसिस गर्नुहोला। जस्तै my name is Sundar पछि तपाईको नाम के हो, आफ्नो नाम राखेर वाक्य बनाउने कोसिस गर्नुहोला। यहाँ भएको प्रत्येक क्वेसन एन्सरलाई एउटा कपीमा नोट गर्नुहोस् र तपाईले पनि वाक्य बनाउने कोसिस गर्नुहोला। अब तपाईले यो भिडियोलाई एक लाइक गर्नुहोस् र हामी अगाडि बढौँ। अर्को क्वेसन रहेको छ, where do you live? Where do you live? तिमी कहाँ बस्छौ अथवा तपाई कहाँ बस्नुहुन्छ? मैले तपाईहरूको सजिलोको लागि प्रत्येक अंग्रेजी वाक्यको तलपट्टि अंग्रेजीको उच्चारण पनि लेखिदिएको छु, त्यो हेरेर तपाईले अंग्रेजी पढ्न र बुझ्न सक्नुहुनेछ। Where do you live? तिमी कहाँ बस्छौ? अब तपाईले भन्नुहोस्, I live in Palpa. I live in Palpa. म पाल्पामा बस्छु। I live in Palpa. I live in Palpa. म पाल्पामा बस्छु। अझ एकचोटि क्वेसन एन्सर दुवैलाई रिपिट गरौँ त। Where do you live? Where do you live? तिमी कहाँ बस्छौ? I live in Palpa. I live in Palpa. म पाल्पामा बस्छु। तपाईहरूले वाक्य बनाउँदाखेरि आफू बसेको ठाउँको नाम राखेर वाक्य बनाउन सक्नुहुन्छ। त्यसैगरी अर्को रहेको छ, how old are you? How old are you? How old are you? तिम्रो उमेर कति हो अथवा तपाईको उमेर कति हो? How old are you? How old are you? तिम्रो उमेर कति हो? I am 15 years old. I am 15 years old. मेरो उमेर 15 वर्ष हो। I am 15 years old. I am 15 years old. मेरो उमेर 15 वर्ष हो अथवा म 15 वर्षको भएँ। What do you do? What do you do? तिमी के गर्छौ अथवा तपाईले के गर्नुहुन्छ? What do you do? What do you do? तिमी के गर्छौ अथवा तपाईले के गर्नुहुन्छ भनेर मैले तपाईलाई सोधेँ। अब तपाईले भन्नुहोस् त, I am a student. I am a student. म विद्यार्थी हुँ। I am a student. I am a student. म विद्यार्थी हुँ। Do you like tea? Do you like tea? के तिमीलाई चिया मनपर्छ अथवा के तपाईलाई चिया मनपर्छ? Do you like tea? Do you like tea? के तिमीलाई चिया मनपर्छ? Yes, I like tea. Yes, I like tea. हो, मलाई चिया मनपर्छ अथवा अँ, मलाई चिया मनपर्छ। Yes, I like tea. Yes, I like tea. हो, मलाई चिया मनपर्छ अथवा अँ, मलाई चिया मनपर्छ। Do you like football? Do you like football? के तिमीलाई फुटबल मनपर्छ? Do you like football? Do you like football? के तिमीलाई फुटबल मनपर्छ अथवा के तिमीलाई फुटबल खेल्न मनपर्छ? Yes, I like football very much. Yes, I like football very much. हो, मलाई फुटबल धेरै मनपर्छ अथवा अँ, मलाई फुटबल खेल्न धेरै नै मनपर्छ। Yes, I like football very much. Yes, I like football very much. हो, मलाई फुटबल खेल्न धेरै नै मनपर्छ।
You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. Can you swim? Can you swim? के तिमी पौडिन सक्छौ? के तिमी पौडिन सक्छौ? Can you swim? Can you swim? के तिमी पौडी खेल्न सक्छौ? मानौ तपाईले पौडी खेल्न सक्नुहुन्न, त्यसैले no I can't swim. No I can't swim. Can नटको छोटो फर्म कान्ट। होइन, म पौडिन सक्दिन। स्विम भनेको पौडिनु। No I can't swim. यदि तपाईले पौडिन सक्नुहुन्थ्यो भने यसरी भन्नुहोला, yes I can swim. क्यानको negative can't. Yes I can swim. सक्नुहुन्छ भने, सक्नुहुन्न भने नो I can't swim. त्यसैगरी अर्को छ, what is your favourite colour? What is your favourite colour? तिम्रो मनपर्ने रङ कुन हो अथवा तिम्रो मनपर्ने रङ के हो? What is your favourite colour? What is your favourite colour? तिमीलाई मनपर्ने रङ कुन हो? My favourite colour is red. My favourite colour is red. मेरो मनपर्ने रङ रातो हो। My favourite colour is red. My favourite colour is red. मेरो मनपर्ने रङ रातो हो। मैले तपाईलाई सोधेँ, तिम्रो मनपर्ने रङ कुन हो अथवा तपाईलाई मनपर्ने रङ कुन हो? तपाईले भन्नुभयो, मेरो मनपर्ने रङ त रातो हो। What is your favourite colour? मैले सोधेँ, तपाईले भन्नुभयो, my favourite colour is red. Do you have a brother? Do you have a brother? के तिम्रो भाइ छ अथवा के तपाईको दाइ हुनुहुन्छ? Do you have a brother? Do you have a brother? Brother भनेको दाइ पनि हुन्छ, भाइ पनि हुन्छ। के तिम्रो भाइ छ? Yes, I have a brother. Yes, I have a brother. हो, मेरो एउटा भाइ छ अथवा अँ, मेरो एउटा भाइ छ।
നിങ്ങൾക്ക് കാണണ്ടേ? എന്നെ കാണാൻ പൈസ കൊടുക്കണം.
Yes, I have a brother.
എന്നെ കാണാൻ പൈസ കൊടുക്കണം.
Yes, I have a brother. हो, मेरो एउटा भाइ छ। यदि तपाईको दाइ वा भाइ हुनुहुन्न भने तपाईले यसरी भन्नुहोला, no I have not a brother. No I have not a brother. त्यसैगरी अर्को छ, do you have a sister? Do you have a sister? के तिम्रो दिदी अथवा बहिनी छ? Do you have a sister? Do you have a sister? के तिम्रो दिदी अथवा बहिनी छ? Yes, I have a sister. Yes, I have a sister. हो, मेरो दिदी छ अथवा अँ, मेरो बहिनी छ। Yes, I have a sister. Yes, I have a sister. अँ, मेरो दिदी छ। यदि हुनुहुन्न भने no, I have not a sister. No, I have not a sister यसरी भन्नुहोला। त्यसैगरी अर्को आयो, what is your father's name? What is your father's name? तिम्रो बुबाको नाम के हो अथवा तपाईको बाबाको नाम के हो? What is your father's name? What is your father's name? तिम्रो बाबाको नाम के हो? My father's name is Deepak. My father's name is Deepak. मेरो बाबाको नाम दीपक हो। मेरो बाबाको नाम दीपक हो। My father's name is Deepak. My father's name is Deepak. मेरो बाबाको नाम दीपक हो। त्यसैगरी यो हेरौँ, what is your mother's name?
What is your mother's name? तिम्रो आमाको नाम के हो? अथवा तपाईको मम्मीको नाम के हो? What is your mother's name? What is your mother's name? तिम्रो आमाको नाम के हो? My mother's name is Sumitra. My mother's name is Sumitra. मेरी आमाको नाम सुमित्रा हो अथवा मेरो मम्मीको नाम सुमित्रा हो। My mother's name is Sumitra. My mother's name is Sumitra. मेरो मम्मीको नाम सुमित्रा हो। What is your brother's name? What is your brother's name? तिम्रो भाइको नाम के हो? अथवा तपाईको दाइको नाम के हो? What is your brother's name? What is your brother's name? तपाईले भन्नुहुन्छ my brother's name is Dinesh. My brother's name is Dinesh. मेरो भाइको नाम दिनेश हो। My brother's name is Dinesh. My brother's name is Dinesh. मेरो भाइको नाम दिनेश हो अथवा मेरो दाइको नाम दिनेश हो। Where are you going? Where are you going? तिमी कहाँ जाँदैछौ? तिमी कहाँ जाँदैछौ? Where are you going? Where are you going? तिमी कहाँ जाँदैछौ अथवा तपाई कहाँ जाँदै हुनुहुन्छ? I am going to the market. I am going to the market. म बजार जाँदैछु। तपाईले भन्नुहुन्छ I am going to the market. I am going to the market. म बजार जाँदैछु। मैले सोधेँ तपाईलाई where are you going? तिमी कहाँ जाँदैछौ? तपाईले भन्नुभयो I am going to the market. म बजार जाँदैछु। You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. त्यसैगरी अर्को छ are you hungry? Are you hungry? के तिमीलाई भोक लागेको छ? Are you hungry? Are you hungry? के तिमीलाई भोक लागेको छ अथवा के तपाईलाई भोक लागेको छ? Yes, I am hungry. Yes, I am hungry. हो, मलाई भोक लागेको छ। Yes, I am hungry. Yes, I am hungry. हो, मलाई भोक लागेको छ अथवा मलाई भोक लागेको छ। Are you thirsty? Are you thirsty? के तिमीलाई तिर्खा लागेको छ अथवा के तपाईलाई तिर्खा लागेको छ? तिर्खा लाग्नुलाई thirsty. Are you thirsty? के तिमीलाई तिर्खा लागेको छ? यदि तपाईलाई तिर्खा लागेको छैन भने यसरी भन्नुहोला, No, I am not thirsty. No, I am not thirsty. होइन, मलाई तिर्खा लागेको छैन। No, I am not thirsty. होइन, मलाई तिर्खा लागेको छैन। यदि तपाईलाई तिर्खा लागेको छ भने Yes, I am thirsty भन्नुहोला। Yes, I am thirsty. What are you doing? What are you doing? तिमी के गर्दैछौ अथवा तपाईले के गर्दै हुनुहुन्छ? What are you doing? What are you doing? तिमी के गर्दैछौ? I am reading a book. I am reading a book. म किताब पढ्दैछु। I am reading a book.
I am reading a book. म किताब पढ्दैछु। What is in your hand? What is in your hand? तिम्रो हातमा के छ? What is in your hand? What is in your hand? तिम्रो हातमा के छ अथवा तपाईको हातमा के छ? I have a pen in my hand. I have a pen in my hand. मेरो हातमा कलम छ। I have a pen in my hand. I have a pen in my hand. मेरो हातमा कलम छ। Can you drive a car? Can you drive a car? के तिमीले कार चलाउन सक्छौ अथवा के तपाईले कार चलाउन सक्नुहुन्छ? Can you drive a car? Can you drive a car? के तिमीले कार चलाउन सक्छौ? यदि सक्नुहुन्छ भने yes, I can drive a car. Yes, I can drive a car. हो, म कार चलाउन सक्छु। Yes, I can drive a car. हो, म कार चलाउन सक्छु। यदि सक्नुहुन्न भने फेरि no, I can't drive a car यसरी भन्नुहोला। Can you ride a bike? Can you ride a bike? के तिमी बाइक चलाउन सक्छौ? Can you ride a bike? Can you ride a bike? के तपाईले बाइक चलाउन सक्नुहुन्छ? No, I can't ride a bike. No, I can't ride a bike. होइन, म बाइक चलाउन सक्दिन अथवा नाइ, मैले बाइक चलाउन सक्दिन। सक्नुहुन्छ भने तपाईले yes, I can ride a bike. सक्नुहुन्न भने no, I can't ride a bike. बुझ्नुभयो त? Do you like reading books? Do you like reading books? के तिमीलाई किताब पढ्न मनपर्छ अथवा के तपाईलाई किताब पढ्न मनपर्छ? Do you like reading books? Do you like reading books? के तिमीलाई किताब पढ्न मनपर्छ? Yes, I like reading books. Yes, I like reading books. हो, मलाई किताब पढ्न मनपर्छ। Yes, I like reading books. Yes, I like reading books. हो, मलाई किताब पढ्न मनपर्छ। What time do you wake up? What time do you wake up? तिमी कति बजे उठ्छौ अथवा तपाई कति बजे उठ्नुहुन्छ? What time do you wake up? तिमी कति बजे उठ्छौ? I wake up at 6 o'clock. I wake up at 6 o'clock. म 6 बजे उठ्छु। I wake up at 6 o'clock. I wake up at 6 o'clock. म 6 बजे उठ्छु। What time do you sleep? What time do you sleep? तिमी कति बजे सुत्छौ? What time do you sleep? तिमी कति बजे सुत्छौ अथवा तपाई कति बजे सुत्नुहुन्छ? Do you go to school? Do you go to school? के तिमी विद्यालय जान्छौ? के तिमी विद्यालय जान्छौ? Do you go to school? Do you go to school? के तपाई विद्यालय जानुहुन्छ? Yes, I go to school. Yes, I go to school. हो, म विद्यालय जान्छु। Yes, I go to school. Yes, I go to school. म विद्यालय जान्छु।
What is your school's name? What is your school's name? तिम्रो विद्यालयको नाम के हो? What is your school's name? What is your school's name?
Step കയറി പോകണം.
तिम्रो विद्यालयको नाम के हो? My school's name is Siri School. My school's name is Siri Schools. मेरो विद्यालयको नाम सिरी स्कुल हो। My school's name is Siri School. My school's name is Siri School. मेरो विद्यालयको नाम सिरी स्कुल हो। तपाईले आफ्नो वाक्य बनाउँदा आफ्नो स्कुलको नाम राखेर वाक्य बनाउन सक्नुहुन्छ। मैले यत्तिकै राखेको छु सिरी स्कुल भनेर। तपाईले आफ्नो स्कुलको नाम राखेर आफ्नो वाक्य बनाउनु होला। साथीहरू, हामी आजको क्लासको अन्तिममा आइपुगेका छौँ। तपाईहरूलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। आजको क्लास कस्तो लाग्यो र कहाँदेखि हेर्दै हुनुहुन्छ छोटो मिठो कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूको लागि मैले लास्टमा एउटा क्वेसन राखेको छु। के तपाईले खाना खानुभयो भन्नाले अंग्रेजीमा के भनिन्छ? A. Do you eat food? B. Have you eat food? C. Did you eat food? तीनवटा मध्ये एउटा राइट एन्सर चुज गरेर कमेन्ट गर्नुहोला। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.